आजको विशेष टपिक चाहिँ मैले पहिलाकै टपिकलाई केही अलिकति एडभान्समा लैजाउँ भनेर चाहिँ लिएर आएको हो। जस्तो कोरियाको इन्सामालको बारेमा, कोरियाको अभिवादन विशेष गरेर चाहिँ यसलाई पार्ट 2 भनेर तपाईँले सम्झन सक्नुहुनेछ। पार्ट 1मा चाहिँ मैले तपाईँलाई इन्सा कसरी गर्ने, अभिवादन कसरी गर्ने भनेर सिकाएको थिएँ। अनि आजमा चाहिँ म तपाईँलाई विशेष गरेर कसैले सहयोग गर्यो तपाईँलाई र त्यसलाई धन्यवाद व्यक्त गर्न कसरी व्यक्त गर्ने, अनि त्यस्तै गरी अर्को कसैसित झगडा भयो र त्यससित मेलमिलाप हुने अवस्थामा उसलाई माफी माग्दा कसरी माफी माग्ने भन्ने यति दुईटा विषयमा चाहिँ तपाईँलाई सिकाउन गइरहेको छु। सबभन्दा पहिला चाहिँ कोरियामा अरू मान्छेहरूलाई धन्यवाद भनेर व्यक्त गर्दाखेरि खोमाप सुम्निदा अथवा खाम्सा हाम्निदा भनेर भन्ने गर्दछ। अनि यो खोमाप सुम्निदा र खाम्सा हाम्निदा चाहिँ उस्ता उस्तै यो प्रयोगमा ल्याइन्छ, शब्द चाहिँ उस्ता उस्तै हो यिनीहरूको, अलिकति फरक सुनिए तापनि। अनि अर्को चाहिँ मेन अर्को के छ भन्दा कसैसित झगडा भएको बेलामा, कसैसित झगडा अथवा केही पनि कारणले अर्को व्यक्तिलाई असर पर्न गएमा आफूलाई रियलाइज भइसकेपछि माफी माग्नु पर्यो भने छोइसङ्गाम्निदा र मियान हाम्निदा भनेर भन्ने गरिन्छ। तर यी दुईटामा चाहिँ अलिकति फरक छ है। छोइसङ्गाम्निदा चाहिँ आफूभन्दा ठुलो उमेरका अथवा ठुलो पदको मान्छेलाई सानो पदको मान्छे अथवा सानो उमेरको मान्छेले भनिन्छ भने मियान हाम्निदा चाहिँ सानो उमेरको मान्छेले ठुलो पदको अथवा ठुलो उमेरको मान्छेलाई चाहिँ भन्दा अलि उपयुक्त चाहिँ हुँदैन है यो शब्द चाहिँ। त्यो कारणले हामी सानो मान्छेले आफ्नो हजुरबा हजुरआमा उमेरको मानिसहरूलाई चाहिँ भन्दाखेरि छोइसङ्गाम्निदा भनेर माफी माग्नु राम्रो हुन्छ। अनि मियान हाम्निदा कस्तो अवस्थामा भन्छ भने चाहिँ त्यही हो, त्यसको ठिक अपोजिट हुन्छ। जस्तो बढी उमेरको मान्छेले सानो उमेरको मान्छेसित माफी माग्दाखेरि चाहिँ यो युज गर्ने गरिन्छ। त्यस्तै गरी नेपालमा चाहिँ अब धन्यवाद भन्न पर्यो भन्दा धन्यवादै भनिन्छ हामीले। अब त्यसको अलिकति अर्थ अवसर छैन, सहयोग गरिदिनु भएकोमा धन्यवाद भन्ने व्यक्त गरिन्छ भने। अनि माफ गरिदिनुहोस् भन्न पर्यो भने अब जुनसुकै पदको होस् जे होस् आफूले गल्ती रियलाइज गरेपछि चाहिँ हामीले त्यही माफ गरिदिनुहोस् भनेर भन्ने चलन छ है यसरी चाहिँ। तर कोरियामा चाहिँ यो माफ गरिदिनुहोस् भन्ने शब्दलाई चाहिँ पद अथवा उमेर अनुसार डिभाइड गरिएको छ है त। आजलाई यति, नेक्स्ट टपिकमा अर्को भिडियो आउँछ है त अवश्य।